यो मोटरसाइकल र्यालीमा सहभागी बनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि दिनको ठिक 1 बजे यो वडा नम्बर 7 को सुफलको चौरमा हुने पार्टीको अन्तिम चुनावी सभाको प्रचारका निम्ति आयोजना गरिएको यो मोटरसाइकल र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी अत्यन्त शालीन ढङ्गबाट र व्यवस्थित ढङ्गबाट यो मोटरसाइकल र्यालीमा तय गरेको रुटमा अन्तिम समयसम्म सम्पूर्ण साथीहरूले साथ दिनुहुनेछ। म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। योभन्दा अघिल्लो पटक हामीलाई निर्वाचन आयोगले मोटरसाइकल र्याली आयोजना गर्नु आचार संहिता विपरीत हुन्छ भन्ने सूचना दिएको हुनाले गर्दा हामीले आयोजना गरेको मोटरसाइकल र्याली समेत पनि रद्द गरेका थियौँ। तर पछि जताततै मोटरसाइकल र्याली गर्नु आचार संहिताको उल्लङ्घन हुँदैन भन्ने जानकारी दिइसके पश्चात हामीले निर्वाचन आयोगको आचार संहिताको परिधिभित्रै बसेर आफ्नो कार्यक्रमको प्रचारका निम्ति मोटरसाइकल र्यालीको आयोजना गरेका छौँ। यो कार्यक्रममा खट्नुहुने सम्पूर्ण साथीहरूलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। मनोज वैद्य लगायत सत्ताका अरू सम्पूर्ण युवा साथीहरू, तपाईँ सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। यो कार्यक्रममा फेरि एकपटक स्वागत गर्न चाहन्छु। साथीहरू जुन जुन ठाउँमा जानुहुन्छ, हामी सबै कुरालाई अत्यन्त व्यवस्थित ढङ्गले लिएर जान्छौँ। हामीले यो कार्यक्रममा तय गरेको रुटभन्दा बाहिर हामी कोही पनि साथीहरू जाँदैनौँ। म सबै साथीहरूलाई, मोटरसाइकल र्यालीमा हुनुभएका साथीहरूलाई हाम्रो आफ्नो सडकको नियम अनुसार, सडकको लेन अनुसार कायम गर्दै मोटरसाइकलको हेलमेट लगाएर र सकेसम्म।
नेपाली काँग्रेस क्षेत्र नम्बर 4। आदरणीय लोकतन्त्र गणतन्त्र।
यहाँ नकिन्छौँ न, यहाँ किन्छौँ न, यहाँ किन्छौँ न, यो कुचिन्छ क्या।
आयोजना गर्ने विशाल आमसभामा सहभागी बन। उक्त विशाल आमसभालाई नेपाली काँग्रेस क्षेत्र नम्बर 4 का अध्यक्ष, नेपाली काँग्रेसका युवा नेता गगन कुमार थापाज्यू, नेपाली काँग्रेस क्षेत्र नम्बर 4 का समानुपातिकका नेता, नेपाली काँग्रेस क्षेत्र नम्बर 4 का समानुपातिक उम्मेद्वार राजीव श्रेष्ठज्यू र नेपाली काँग्रेस क्षेत्र नम्बर 4 को समानुपातिकको नगराध्यक्ष राधा भरती लगायत नेपाली काँग्रेसका वरिष्ठ नेताज्यूहरूले भोलिको सिफल चौरमा हुने विशाल आमसभालाई सम्बोधन गर्नुहुनेछ। आदरणीय नगरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि दिनको ठिक 1 बजे।
काङ्ग्रेस तथा काठमाडौँ क्षेत्र नं ४ की महिला उम्मेदवार राधा घलेज्यूले भोलि सुखद हुने विशाल चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। आदरणीय लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र प्रेमी आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय सिमिकोट निवासी लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र प्रेमी आदरणीय सिमिकोट निवासी आमा बुवा।
हेलो हजुर। युवराज बाबु, के छ? म त यहाँ मोटरसाइकल र्यालीको भिडियो खिच्दैछु यार। ए ल, म तिमीलाई ल पख पख।